लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? सफलताका लागि पढ्नुहोस् यी 5 टिप्सहरू। उत्तिमै समय र मेहनतमा धेरै र प्रभावकारी अध्ययन गर्न कसलाई मन नलाग्ला र? किताब हेर्दा नै दिक्क लाग्ने, पढ्न बसेपछि निद्रा लाग्ने अहिलेको अध्ययन पद्धतिलाई रुचिपूर्ण पढ्नु पढौँ लाग्ने बनाउन पाए कति राम्रो हुँदो हो। के यस्तो पनि सम्भव होला र? सम्भव छ। अध्ययन गर्ने तरिका हाम्रो मनको अवस्थामा परिवर्तन गरेर यस्तो स्थिति सिर्जना गर्न सकिन्छ। यस लेखमा यस्ता विधिहरूमध्येको अत्यन्तै प्रभावकारी विधि 5 स्टेप लर्निङ मेथडको बारेमा जानकारी र सो प्रयोग गर्ने तरिकाका बारेमा सविस्तार उल्लेख गरिएको छ। यस विधिमा पुस्तक पाउने बित्तिकै झटपट पढ्न सुरु गरिहाल्ने गरिँदैन, बरु कति पढ्ने, के पाउन पढ्ने आदि जस्ता कुराहरूलाई जिज्ञासा बनाएर अनि बल्ल अध्ययन सुरु गरिन्छ। पहिलो चरण, यो चरणमा विषयवस्तुलाई हेरी सतही जानकारी लिनुपर्छ। अध्ययन गर्न लागि पाठमा के के पढ्नु पर्ने रहेछ, कति पढ्नुपर्ने रहेछ, पढ्ने विषयवस्तुमा प्याराग्राफ, फिगर, चार्ट, डायग्राम वा अन्य विषयवस्तु के के रहेछन् आदि विषयमा जानकारी लिइन्छ। यस चरणलाई सर्वे स्टेप पनि भनिन्छ। यस चरणमा पढ्ने विषयको जानकारी, परिचय, परिभाषासम्मको मात्र जानकारी राखिन्छ। यस्तो गहिराइमा भने गइँदैन। यो चरणको उद्देश्य पढ्नुपर्ने विषयवस्तु के हो सो थाहा पाउनु र कति पढ्नु पर्दो रहेछ सोको दायरा यकिन गर्नु हो। दोस्रो चरण, यो प्रश्न निर्माणको चरण हो। यस चरणमा पढ्नुपर्ने विषयवस्तुको बारेमा प्रश्न नै प्रश्न निर्माण गरिन्छ। जस्तो हामीले नागरिक चेतना र शिक्षा अध्ययन विषय गर्दैछौँ भने निम्न अनुसारको प्रश्नहरू निर्माण गर्न सकिन्छ। तेस्रो चरण, पूर्ण पाठ अध्ययन। यस चरणका विषयवस्तुको पूर्ण पाठ अध्ययन गरिन्छ। मनमा प्रश्न उब्जाई अध्ययन गरिने हुँदा विषयवस्तुलाई दिमागले ग्रहण गर्ने क्षमता बढी हुन्छ। कम प्राथमिकताका वस्तु ओझेलमा पर्दछन्। यो प्रयोग कुनै पत्रिकाको आर्टिकल पढ्दा, समाचार पढ्दा वा पाठ्यपुस्तकको पाठ अध्ययन गर्दा समेत सबै क्षेत्रमा लागू गर्न सकिन्छ। यसरी पढ्दा परम्परागत अध्ययन प्रणाली, जसलाई सुसुप्त अध्ययन प्रणाली भनिन्छ, यसलाई सक्रिय अध्ययन प्रणालीका रूपान्तरण गर्न सकिन्छ। यस विधिले स्पिड लर्निङको लागि ठूलो मद्दत गर्छ। चौथो चरण, अध्ययन गरिएका विषयवस्तुलाई सम्झन प्रयत्न गर्ने कार्य यस चरणमा गरिन्छ। पूर्ण पाठ अध्ययन गर्दा पढिएका अत्यावश्यक विषयवस्तुको जानकारीलाई स्मृतिमा ताजा राखिरहन मनमा नै सम्झने कुरा, सम्झेका कुरा बुँदागत रूपमा लेख्ने, आफ्नो ग्रुपका साथीहरूबीच छलफल गर्ने, प्रस्तुत गर्ने वा कसैलाई सो बारेमा सिकाउने आदि कार्यबाट अध्ययन गरेका कुरा सम्झन सहज हुन्छ। आफै प्रश्न बनाई उत्तर लेख्ने अभ्यास गरेर पनि अगाडि पढिएको विषयवस्तु सम्झिन सजिलो हुन्छ। सम्झना थप बनाउन, सरल बनाउन अन्य मेमोरी मेथड्सहरूको समेत उपयोग गर्न सकिन्छ। यस चरणलाई रिसेट स्टेप पनि भनिन्छ। पाँचौँ चरण, पाठलाई दोहोर्याउने कार्य यस चरणमा गरिन्छ। पाठको विषयवस्तु, पाठको स्मरण क्षमता, पठन गर्दाको सन्दर्भमा आदि कुराले कति कति समय दोहोर्याउने भन्ने निर्धारण गर्दछ। एकपटक अध्ययन गरिएको विषयलाई लङ टर्म मेमोरीमा नजाँदासम्म आवश्यकता हेरी दोहोर्याउनु पर्ने हुन्छ। यस चरणलाई रिभिजन स्टेप पनि भनिन्छ। दिमागमा सूचना स्टोर गर्ने कुरा memory subject, state of memory, memory सिचुएसनले निर्धारण गर्ने कुरा भएकोले यी कुराहरूले पढेको कुरा कहिले दोहोर्याउने भन्ने विषयमा पनि भूमिका खेल्दछन्। यी कुरा व्यक्तिपिच्छे केही फरक भने अवश्य हुन सक्छ। माथि उल्लेख भएका चरणहरूलाई राम्रोसँग अभ्यास गर्न सकिएमा थोरै समय लगाएर सजिलो गरी मेमोरीमा स्टोर गरिएका विषयवस्तुहरूलाई लामो समयसम्म स्मृतिमा ताजा राख्न सकिन्छ। अध्ययन गर्ने अन्त्यमा अध्ययन गर्ने कुरा विशुद्ध मानसिक कुरा हो। हाम्रो दिमाग र मनको अवस्थामा यो निर्भर हुन्छ। मन नै स्थिर छैन, तनावको अवस्था छ वा अन्य कारणले गर्दा पढाइमा मन टिकिरहेको छैन भने जति जोर जुलुम गरे पनि कुराहरू बुझिँदैन र स्मरणमा राख्न पनि सकिँदैन। मनलाई पढ्नुपर्ने कुरामा आश्वस्त पारेर पुस्तक पढ्नु अगाडि नै सो सम्बन्धी जिज्ञासा सृजना गर्न सक्ने हो भने अध्ययनलाई साँच्चैकै रुचिपूर्ण बनाउन सकिन्छ, मनोरञ्जनयुक्त गराउन सकिन्छ। लोकसेवा तयारी सम्बन्धी विभिन्न पुस्तकका लेखक, प्रशिक्षक तथा परामर्शदाता यदु नेपालको पुस्तक लोकसेवा गुरुबाट करियर काउन्सिलले यो पुस्तक प्रकाशन गरेको थियो। त्यसैबाट साभार गरिएको हो।